मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर कोहीसँग छ भने मलाई दिनुस् न प्लिज भन्दै चाहिँ मध्यरातमा बालेन शाहले एउटा स्ट्याटस हाल्छन्। अनि यो स्ट्याटस हालेसँगै चाहिँ कमेन्टमा दुई पक्ष भएर चाहिँ एक पक्ष जो चाहिँ बालेन शाहको समर्थनमा छन्, देश विकास होस् भन्ने समर्थनमा छन्, ती व्यक्तिहरू चाहिँ बालेन शाहले यो त एउटा यस्तै कसैले म्यासेज गर्यो होला अथवा कसैले चाहिँ उनलाई एउटा सोर्स पोस्ट लगाउन खोज्यो होला र यसकै कटाक्ष गर्दा चाहिँ यस्ता खालका घटनाहरू नहोस् भन्दै चाहिँ प्रधानमन्त्री बालेन शाहले स्ट्याटस हाले भन्दै समर्थन गरिरहेका छन् भने अर्को पक्ष छन् जो चाहिँ हामी विपक्षी हौँ, विपक्षीको धर्म निभाउनुपर्छ, बालेन शाहले जस्तो सुकै राम्रो काम गर्दा पनि यसको विरोध गर्नैपर्छ, हामीले यसको सरकार ढाल्नैपर्छ भन्ने विपक्षीहरू छन्। उनीहरू भन्दैछन् होइन, यो त बालेन शाहले गाँजा खाएर मध्यरातमा यस्तो अपरिपक्व स्ट्याटस लेखेका हुन्, यो त एउटा देश विरोधी भयो भनेर भन्दैछन् भने। तर वास्तविक कुरा के रहेछ भने यहाँ सुन्नुहोस्।
सरकारका सचिवको कार्यकाल 5 वर्षको हुने व्यवस्था छ। यसरी हेर्दा मुख्य सचिव पदमा हजुरको विशेष ध्यान भए मात्रै, नत्र कुनै सम्भावना छैन हजुर। त्यही भएर मेरो सेवानिवृत्ति आगामी असार 24 गते सुनिश्चित छ। यसैबीच राजदूत पदका लागि विज्ञापन हेरे र मैले पनि आवेदन पेश गरेँ हजुर। यस सम्बन्धमा हजुरको जानकारी, मार्गदर्शन तथा आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु। हजुरको जो आदेश, उही आज्ञाकारी कृष्णहरि पुष्कर। उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव कृष्णहरि पुष्करले प्रधानमन्त्रीलाई यो म्यासेज पठाए लगत्तै बालेनले चाहिँ सचिव कृष्णहरिको घरमा प्रहरी पठाए।
हो, यस्तै चाकडीवादहरू नहोस्, चाकडी भए आफ्ना आफन्तलाई मात्र चाहिँ पदमा पुर्याए अनि देश चाहिँ विकास भएन, गरिब जनता जोसँग ट्यालेन्ट छ, ट्यालेन्ट भएका व्यक्तिहरू चाहिँ पछाडि परे भनेर चाहिँ एउटा यसलाई चिरफार गर्नका लागि रासोपा सरकार आएको। जनताले आशा पनि त्यही गरेका छन्, रासोपा सरकार आएपछि चाहिँ जहाँसुकै निष्पक्ष होस्, जोसँग चाहिँ ट्यालेन्ट छ, जोसँग चाहिँ क्षमता छ, ऊ चाहिँ ठाउँमा पुगोस् र देश विकासका लागि काम गरोस् भन्ने जनताको पनि चाहना हो। यही कुरालाई चाहिँ जुन एउटा यो म्यासेज हेर्दाखेरि चाहिँ एउटा चाकडीवाद पुर्याउने तरिकाले एउटा जुन कर्मचारी चाहिँ प्रधानमन्त्रीलाई म्यासेज गर्दैछन्, प्रधानमन्त्रीसँग चाहिँ एउटा जुन खालको चाकडीवादका कुराहरू गरेर चाहिँ लौ न हजुर भन्ने जस्ता टक्राउँदैछन्, एउटा म्यासेज गर्दैछन्, त्यो म्यासेज चाहिँ भोलिका दिनमा कहीँ कतै नहोस् भनेर चाहिँ एउटा कटाक्ष हानेका रहेछन् बालेन शाहले। त्यसैले गर्दाखेरि विरोधका लागि विरोध गर्नुपर्छ भनेर चाहिँ सबै कुरामा विरोध गर्नुपर्छ भन्ने पनि जरुरी रहन्छ। किनभने एउटा प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिले चाहिँ कहीँ कतै स्ट्याटस हाल्छन्, केही लेख्छन्, त्यो पनि सधैँ नलेख्ने व्यक्तिले कहिलेकाहीँ लेख्छन् भने त्यसको अर्थ केही न केही हुन्छ। तर बुझ्ने क्षमता कतिको छ, कुन लेभलले बुझिन्छ भन्ने कुरा मात्र फरक पर्ने कुरा हो। होइन भनेदेखि जुन स्ट्याटस लेखेका थिए, जुन बुझाइले स्ट्याटस लेखेका थिए त्यो एकदमै सही रहेछ। किनभने यस्ता खालका चाकडीवादहरू चाहिँ अब हुनु हुँदैन देशमा। जोसँग क्षमता छ,